दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको हरेक महिनाको दोस्रो र अन्तिम मंगलबार प्रसारण हुने कार्यक्रम स्वास्थ्य सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले अघिल्लो साताहरूमा विभिन्न विषयमा आबद्ध भएर विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी राख्दै आइरहेका थियौँ, तर आज विभिन्न कारणवश हामी अनौपचारिक रूपमा कार्यक्रम प्रसारण गर्न बाध्य भएका छौँ। आज हामी यस्तै यस्तै विभिन्न विषयमा रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि मसँग सातवटा पोइन्टहरू रहेको छ। एउटा छ एक दिनमा कति पानी पिउने र कति कति बेला पानी पिउने भन्ने बारे। अर्को छ डन्डीफोरको समस्या र जोगिने उपायहरू। खाली पेटमा लसुन खानुको फाइदाहरू के के छन् त्यस विषयमा पनि हामी विस्तृत कुराकानी गर्नेछौँ। त्यस्तै पुरुषको तालु खुइलिने कारणहरू के के कारणले चाहिँ पुरुषको तालु खुइलिन्छ त चाँडै भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ। त्यसै गरी मानिस रुन हाँस्नु त एउटा मानिसको स्वाभाविक गुण नै हो। रुँदा हाँस्दा के के फाइदाहरू हुन्छन् त्यस विषयमा पनि हामी छलफल गर्नेछौँ। त्यसै गरी चिसो पानीले नुहाउँदा हुने फाइदाहरूको विषयमा पनि कुराकानी गर्नेछौँ भने अन्त्यमा रहेको छ गाजर खाँदाखेरि महिलाहरूमा हुने स्तन क्यान्सरको सम्भावना अति नै कम हुने गरेको पाइएको छ र गाजर खाँदाको फाइदाहरूको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। अब सुरु गरौँ नम्बर 1 बाट। मानिसले पानी कुन बेला खाने, कुन बेला खाने र कति कति बेला खाने भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। मानिसको जीवनमा अति नै महत्त्वपूर्ण रहेको एउटा प्राकृतिक स्रोत भनौँ या अति नै उपयोगी चिज हो हाम्रो स्वास्थ्यका लागि पानी भन्ने चिज। पानी बिनाको जीवन असम्भव नै रहेको छ। मानिसको जीवनमा अति नै महत्त्वपूर्ण पानीको विषयमा हामी कति बेला खाने र कति कति खानु उपयुक्त हुन्छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। मानिसको जीवनलाई वा मानिसको मानव शरीरलाई, मानिसको शरीरमा 70% भन्दा बढी पानीको मात्रा रहेको हुन्छ। हाम्रो शरीरमा पानीको मात्रा कायम गर्नका लागि र जलवियोजन जस्ता विभिन्न रोगबाट बच्नका लागि हामीले दिनमा 3 देखि 4 लिटरको पानी पिउनुपर्छ भन्ने चिकित्सकहरूको भनाइरहेको छ। हामीले खाना खानुभन्दा अगाडि पानी पिउनुपर्छ, खाना खाइसकेपछि, त्यसपछि कुनै पनि चिजहरू खाँदाखेरि राति सुत्दाखेरि एक गिलास पानी खाने र बिहान उठ्दाखेरि पनि पानी खायो भने अति नै उपयोगी मानिन्छ हाम्रो स्वास्थ्यको लागि। त्यसै गरी अर्को विषय रहेको छ के कारणले आउँछ डन्डीफोर र यसबाट जोगाउने उपायहरूको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। छालामा हुने एक विशेष प्रकारको तैलीय ग्रन्थीका कारण अनुहारमा डन्डीफोर आउने गर्छ। यो ग्रन्थीले एक प्रकारको चिल्लो पदार्थ पैदा गर्छ र छालालाई प्राकृतिक रूपमै कोमल राख्न सहयोग गर्छ। युवा अवस्थामा हर्मोनमा हुने असन्तुलनको कारणले गर्दा छालामा हुने तैलीय ग्रन्थीलाई उत्तेजित पारिदिन्छ। जसलाई बढी प्रभाव पार्छ उसैलाई बढी डन्डीफोरले सताउने गर्छ भनिन्छ। प्रभावस्वरूप सुरुमा हल्का दाग धब्बा जस्तो देखिन थाल्छ, साथसाथै धेरै चिल्लोका कारण रौँका छिद्र पनि चौडा हुन थाल्छन्। बिस्तारै दाग गाढा हुन थाल्छ। यसले रौँको छिद्र बन्द गरिदिएपछि छिद्रकै मुखमा गाढा दाग कडा आवरणमा देखिन्छ। यसलाई व्हाइट हेड पनि भनिन्छ। व्हाइट हेड हावाको सम्पर्कमा गएर अक्सिजनसँग संसर्ग हुँदा कालो हुन थाल्छ। यसले आपसको छालाको तन्तुमा विकार उत्पन्न गरेर पीडा पैदा गर्छ। यही भागमा बिस्तारै डन्डीफोर बन्छ। दर्शकवृन्द, डन्डीफोर आउने कारणहरू के के रहेछन् त त्यस विषयमा पनि हामी कुराकानी गरौँ। हाम्रो हर्मोनमा परिवर्तन तथा खराबीको कारण, अनियमित महिनावारीको कारणले पनि, महिलाहरूमा अनियमित महिनावारीको कारणले पनि डन्डीफोर आउने गर्दछ। त्यसै गरी अर्को कारण रहेको छ खराब खानपान। हामीले खानपानमा राम्रोसँग ध्यान दिएन, कहिले अब धेरै कडा खालको खानपान गरिदियो या धेरै प्रकारको चिल्लोहरू पिरोहरू खायो भने पनि हाम्रो शरीरमा यस्ता विकारहरू उत्पादन हुन सक्छ। त्यसै गरी तनाव र अनिद्रा, मान्छेहरू भनिन्छ नि राति सुतेको छैन भने म राति धेरै अबेरसम्म बसेको थिएँ, त्यही भएर आज डन्डीफोर देख्यो भनेर कतिपय मान्छेहरू साथीहरूको जनगुनासो पनि आइरहेको हुन्छ।
त्यसैगरी अर्को छ उत्तेजना, क्रोध र भ्रम, त्यस कारणले पनि डन्डीफोर आउने गर्छ। र अर्को रहेको छ शरीरको फोहोर पसिनाका माध्यमबाट छाला हुँदै बाहिरिनु, त्यो पनि एउटा डन्डीफोर आउने कारण रहेको छ। त्यसैगरी लामो समयसम्म कब्जियतको समस्याले तपाईलाई लामो समयसम्म सताएको छ भने पनि त्यस कारणले पनि तपाईको शरीरमा, तपाईको छालामा डन्डीफोर देखिन सक्ने रहेछ। अब डन्डीफोरबाट कसरी बचाउन सकिन्छ भन्ने कुरामा चर्चा गरौँ। अनुहार हरदम सफा राख्ने, किनभने धुलो जमेर छालाको छिद्रमा डन्डीफोर निम्तिन नपाओस्। हाम्रो अनुहारलाई हर समय सफा राख्ने कोसिस गर्नु पर्यो। त्यसैगरी अर्को रहेको छ सादा पानीले दिनमा 5-6 पटक अनुहार पखाल्नु राम्रो हुन्छ। कतिपयको डन्डीफोर देखिनुहुन्न, निचोर्ने बानी पनि धेरैको हुन्छ, यस्तो गर्नु एकदमै गलत हो भनिएको छ। त्यसैगरी अर्को रहेको छ डन्डीफोर नछुनु नै ठिक हुन्छ। डन्डीफोर आइहाले पनि हामीले त्यसलाई टच नगर्ने। अर्को रहेको छ निम, घिउकुमार जस्ता जडीबुटीको फेस प्याकले अनुहार धुँदा डन्डीफोर चाँडो निको हुन्छ र थप आउन पनि रोक्छ भनेको छ। घिउकुमारी र निमको जडीबुटीको फेसवासबाट चाहिँ आफ्नो अनुहारलाई, फेसलाई धुनु पर्यो। यसो गर्दा पनि डन्डीफोर आउन र आएकोबाट पनि बचाउन सकिने रहेछ। त्यसै गरी अर्को रहेको छ साथी सुत्नु अघि गुलाब जल र चन्दनको पेस्ट लगाएर अनुहारमा लगाउने र केही बेरमा चिसो पानीले पखाल्नाले पनि डन्डीफोर हट्न सक्छ भनेर उल्लेख गरिएको छ। दर्शकवृन्द, तपाईहरूको शरीरमा, तपाईहरूको अनुहारमा पनि कसैको डन्डीफोर रहेको छ भने मैले भनेका यी कुराहरू अवलम्बन गर्नुहोस्। धेरै नभए पनि थोरै तपाईको शरीरमा फाइदा हुन सक्छ। त्यसै गरी हामी अर्को टपिकतर्फ जान गइरहेका छौँ। खाली पेटमा लसुन खानुको फाइदा। लसुन पनि एउटा जडीबुटीकै रूपमा मानिन्छ। कतिपय मान्छेले लसुन मनै पर्दैन भन्छन्, हैन? खाली पेटमा लसुन खाँदा के के फाइदा हुन्छ त? काँचो लसुनलाई तातो पानीसँग बिहान खाली पेटमा खानाले मोटोपन तथा शरीरमा कोलेस्ट्रोलको मात्रा कम गर्न मद्दत गर्छ। त्यसैगरी 2 नम्बरमा छ उच्च रक्तचापको समस्या नियन्त्रण गर्नुको साथै मुटु सम्बन्धी रोग लाग्नबाट पनि बचाउँछ। र अर्को रहेको छ शरीरमा चिनीको मात्रा नियन्त्रण गर्नुको साथै मधुमेह रोग लाग्नबाट पनि जोगाउँछ। कतिपय मानिसहरूको शरीरमा मधुमेह रोग, चिनी रोग पनि हुन सक्छ। त्यस्ता बिरामीहरूले चाहिँ लसुन खानु अति नै उपयुक्त मानिएको छ। अर्को अन्तिममा रहेको छ शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्नुको साथै पेटको विकारलाई शरीरबाट बाहिर निकाल्न मद्दत गर्छ, जसले पेटलाई सफा राख्न मद्दत गर्छ र पेट सम्बन्धी समस्याबाट मुक्ति मिल्छ। दर्शकवृन्द, लसुन खाँदा पनि एकदमै फाइदा हुने रहेछ। हामीलाई मधुमेहबाट बचाउने, कोलेस्ट्रोल, चिनीको मात्रा सन्तुलन राख्नलाई पनि लसुनले हाम्रो शरीरमा एकदमै एकदमै ठुलो भूमिका खेल्ने रहेछ। त्यसै गरी अर्को टपिकतर्फ जान्छौँ हामी। अर्को टपिकमा हामी जान्छौँ के कारणले पुरुषमा मात्र लाग्ने रोग एउटा ताले खुइले भन्ने रोग पुरुषमा मात्र लाग्छ भनिन्छ, हैन? के कारणले चाहिँ मानिसको शरीरको तालो खुइलिन्छ, यस विषयमा हामी चर्चा गर्नेछौँ। शरीरमा मानिसको पुरुषको टाउको तालो खुइलिने कारणहरू यस प्रकार रहेका छन्। 1 नम्बरमा रहेको छ धुमपान। धुमपान वा चुरोट सेवन गर्ने पुरुषहरूलाई त्यसमा हुने निकोटिनको कारण रक्त नलीहरू पनि खुम्चिन थाल्छ, जसले शरीरमा अक्सिजनको मात्रा समेत घटाउँछ। यसले कपाल झर्न मद्दत पुर्याउँछ भनेको छ। दर्शकवृन्द, तपाईँहरू पुरुषहरू हुनुहुन्छ भने तपाईँहरूले धुमपान सेवन गर्दै नगर्नुहोस् भन्छु। यदि लत परेको छ भने पनि त्यसलाई बिस्तारै छोडाउने प्रयास गर्नुहोला। त्यसमा भएको निकोटिनको कारणले हाम्रो कपाल झर्न मद्दत गर्छ र पछि बिस्तारै झर्दै गएपछि तालो खुइलिने सम्भावना हुने रहेछ। त्यसै गरी अर्को कारण रहेको छ अत्याधिक रक्सी सेवन। रक्सी सेवन गर्दाखेरि बढी रक्सी सेवन गर्ने मानिसको शरीरमा टक्सिन बढ्छ रे, आइरन, जिङ्क, पानीको मात्रा भने कमी हुन्छ। यस्तो अवस्थामा पनि कपाल झर्न थाल्छ। अत्याधिक रक्सी खानाले पनि मानिसको कपाल झर्ने समस्या हुने रहेछ। त्यसकारण मद्यपान, धुमपान गर्नबाट वञ्चित हौँ, त्यसलाई छुँदै नछौँ। यदि लत परेको छ भने पनि त्यसलाई छुट्याउने प्रयास गर्नुहोला भन्छु। त्यसै गरी वंशानुगत कारण, कतिपय मान्छेहरूको वंशानुगत गुणको कारणले पनि आफ्नो बुवा, आफ्नो सन्तानको हजुरबुवा र कसैले छ भने त्यो वंशानुगत रूपमा आएर पछि आफ्नो त्यस्तो खराब लतहरू, खराब बानी व्यवहारहरू नभएमा पनि वंशानुगत गुणको कारणले गर्दा पछि तालु खुइलिने समस्या हुने रहेछ। एउटा कारण यो भइहाल्यो। त्यसै गरी अर्को रहेको छ हर्मोनको समस्या। पुरुषहरूको कपाल झर्नेको अर्को साझा कारण भनेको एन्टिजेनिक एपोलिका हो। शरीरमा डिएचटी हर्मोनको ब्यालेन्स बिग्रदा चाहिँ यस्तो समस्या हुन्छ भनेको छ। त्यसै गरी रसायनयुक्त पदार्थको प्रयोग हुन्छ नि, हरेक किसिमको जेलहरू, त्यसपछि कपालमा लगाउने स्याम्पू, कन्डिसनर जस्ता पदार्थको प्रयोग गर्दा पनि साइड इफेक्टको कारण कपाल झर्न थाल्छ र ती पदार्थमा कतिपयले सहन नसक्ने हानिकारक पदार्थ समेत मिलेको हुनसक्छ अरे। त्यस कारणले पनि हाम्रो कपाल झर्छ र पछि तालु खुइलिने सम्भावना हुन्छ। त्यसै गरी अर्को रहेको छ तनाव। तनाव बढ्दा पनि पुरुषहरूको कपाल झर्न सक्छ। तनाव बढ्दा शरीरको हर्मोनको ब्यालेन्स बिग्रन्छ, यसले गर्दा कपाल झर्नेको समस्या बढ्न सक्छ भनेको छ। त्यसै गरी अर्को रहेको छ अस्वस्थ खानपान र छालामा सङ्क्रमण, औषधिको असर भनेको छ। क्यान्सर, मुटु र उच्च रक्तचाप, डिप्रेसन, मधुमेह जस्ता रोगको औषधि सेवन गर्ने कतिपयलाई औषधिको असर देखिन्छ र त्यसबाट पनि साइड इफेक्टको कारणले गर्दा हाम्रो कपाल झर्ने सम्भावना उति नै प्रबल रूपमा देखिन सक्छ। यस कारणले विभिन्न कारणहरू मैले अघि नै भनिसकेँ, त्यस कारणहरूले पनि मानिसको शरीरको तालु खुइलिने गर्ने रहेछ। त्यसकारण मैले भनेका यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईँको कपाल झर्नबाट अवश्य पनि जोगिन सक्छ। अर्को रहेको छ मानिस खुसी हुँदा र दुखी हुँदा रुने गर्छन्, तर मानिस रोएको हामी जो कोहीले पनि मन पर्दैन। हाँस्दा स्वास्थ्यको लागि धेरै फाइदा हुने बारे सुनेका छौँ, तर रुँदा हुने फाइदाको बारेमा कसैले थाहा नै नभएको पाइन्छ। यस विषयमा पनि हामी कुराकानी गर्छौँ। रुँदा के के कुराहरूमा फाइदा गर्छ त भन्ने कुरामा, रुँदा आँखाको दृष्टि क्षमतामा सकारात्मक प्रभाव पर्छ रे। आँखामा आँसु आउँदा नानी चिसो हुन्छ र आँखा सुक्खा रहन पाउँदैन र यसो गर्दा आँखाको दृष्टि क्षमता बढ्छ भनेको छ। त्यसै गरी अर्को रहेको छ जब मानिस दुःखका कारण हुन्छ त्यति बेला शरीरमा विषाक्त पदार्थ बन्न थाल्छ। यस्ता विषाक्त पदार्थ आँसु मार्फत बाहिर निस्कन्छन् भनेको छ। त्यसै गरी अर्को रहेको छ शरीरमा म्याग्निज बढी हुँदा थकाइ, रिस जस्ता समस्या आउँछन्। रुनाले शरीरमा म्याग्निजको स्तर कम हुन्छ, जसबाट मस्तिष्क राम्रो र मानिसले हल्का महसुस गर्छन् भनेको छ। त्यसै गरी हामी हाँस्दाखेरि के के फाइदा गर्छन् त? मानिस जति हाँस्यो उति मस्तिष्कमा राम्रो हुने र आफ्नो शरीर पनि एकदमै तन्दुरुस्त र स्वस्थ देखिने, जवान देखिने, दुखाइ हराउने, हाँस्ने व्यक्तिको सोच पनि सकारात्मक हुने भनिएको छ। त्यसकारण स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँस्नुहोस्, रुनुहोस्, जेमा पनि फाइदै फाइदा रहेछ। दर्शकवृन्द, आज आएर थाहा पाएँ। र अन्त्यमा हामी र मेरो पनि एउटा शरीरमा सानो यो कमन कोल्डको कारणले अलिकति बोल्नलाई असहज फिल भइरहेको छ। त्यस विषयमा अब हामी अन्त्यमा आइसकेका छौँ कार्यक्रमको। अन्तिममा गाजर खानुको फाइदाको विषयमा हामी थोरै बोल्छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा हुन्छौँ। गाजर खाँदा के के कस्ता फाइदाहरू गर्छन् त हाम्रो शरीरमा हेरौँ। एक अध्ययनले गाजर खाने महिलाहरूमा भविष्यमा हुन सक्ने स्तन क्यान्सरको सम्भावना अति नै न्यून देखिएको प्रश्न पारेको छ हैन। गाजर खाँदा चाहिँ मानिसको स्तनमा, महिलाको स्तनमा हुने क्यान्सर एकदमै हुने सम्भावना कम हुन्छ भनेको छ। बेलायतले गरेको अध्ययनमा 1500 जना स्तन क्यान्सर पीडित महिला र त्यति नै सङ्ख्यामा स्वस्थ महिला समावेश गरिएको थियो। त्यसमा सहभागीहरूमा चाहिँ बिटा क्यारोटिन पाइने पदार्थ भनेर राखेको रहेछ। बिटा क्यारोटिन चाहिँ गाजरमा मात्रै पाइने, त्यसकारण गाजर खाँदा चाहिँ त्यस्तोबाट बचाउने रहेछ। यसबाहेक गाजरमा पाउने क्यारोटिनले शरीरमा भिटामिन एमा परिवर्तन गरी आँखा तेजिलो बनाउन, रोग प्रतिरक्षा क्षमता बढाउन मद्दत गर्छ। बिटा क्यारोटिनले गाजरमा चहकिलो रङ भर्ने तत्त्व हो भनेर रहेछ है। मानिसको शरीरमा गाजर खाँदा चाहिँ बिटा क्यारोटिनको कारणले गर्दा भिटामिन एमा परिवर्तन गरी आँखा तेजिलो हुने, त्यसपछि रोग प्रतिरोधात्मक क्षमतालाई अति नै बढाउने काम गर्ने रहेछ गाजर खाँदाखेरि। त्यसकारण गाजरले एकदमै फाइदा पुर्याउने रहेछ हाम्रो शरीरमा। दर्शकवृन्द, आज हामीले विभिन्न विषयमा रहेर स्वास्थ्य सम्बन्धी कुराकानीहरू गऱ्यौँ। अब अर्को महिनाको अर्को सातामा हामी विभिन्न विषयमा स्वास्थ्यको विषयहरूसँग आबद्ध रहेर विभिन्न डाक्टर र विशेषज्ञहरूसँग हामी कुराकानी जोड्ने नै छौँ। उहाँहरूसँगको प्रतिक्रिया लिएर तपाईँहरू माझमा पस्कने नै छौँ भन्दै आजको कार्यक्रमबाट म लगायत क्यामेरामा सरोज गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार।